दर्शकवृन्द नमस्ते। आज हामी एउटा नयाँ प्रस्तुति लिएर आएका छौँ, ब्रह्मपथ। ब्रह्मपथमा हामी समाजको विभिन्न क्षेत्रमा रहेका व्यक्तित्व जसले देशलाई, राष्ट्रलाई, समाजलाई आफ्नो क्षेत्रबाट विशिष्ट योगदान पुर्याउनु भएको छ, जो आफ्नो जीवनमा सफलताको सिँढी चढ्नु भएको छ, त्यस्ता व्यक्तित्वहरूसँग हामीले यो कार्यक्रममा कुराकानी गर्नेछौँ र समग्र पाटोको उजागर गर्ने प्रयास हामी गर्नेछौँ। एउटा व्यक्तिलाई समग्रमा चिन्ने प्रयास र चिनाउने प्रयास यो ब्रह्मपथमा हुनेछ। हामीले आजको कार्यक्रममा पूर्व राष्ट्रपति विद्या भण्डारी, जो 2046 सालसम्म विद्या पाण्डे भनेर चिनिनुहुन्थ्यो, राजनीतिक वृत्तमा उहाँलाई मदन भण्डारीकी पत्नी भनेर पनि धेरैले चिन्ने गरे। तर अहिलेसम्म आइपुग्दा राजनीतिक यात्रामा विद्या भण्डारीलाई चिनाउन अब कसैको पनि सहारा नचाहिने हुँदा हुँदै पनि उहाँलाई दुईवटा नामले विशिष्ट रूपमा चिनाउने काम गरेका छ। एउटा मदन भण्डारी, जोसँग उहाँको जीवन जोडियो, अर्को धेरै कम मानिसहरूले जानकारी राख्ने गरेको कालु पाण्डे। कालु पाण्डेको रक्त प्रवाह उहाँको शरीरमा पनि भएको छ। उहाँको जन्म 2018 साल वैशाख 22 गते भोजपुर जिल्लाको आम्बोटेमा भएको हो। उहाँको पिता रामबहादुर पाण्डे र आमा मिथिला पाण्डे हुनुहुन्छ। रामबहादुर पाण्डे र मिथिला पाण्डेले सम्भवतः कल्पना गर्नुभएको थिएन कि मेरी छोरी भविष्यमा यो राष्ट्रपतिको भूमिका निर्वाह गर्न सक्नुहोला भन्ने सायद उहाँहरूले सोच्नु भएको थिएन। सोच्न त सायद स्वयं विद्या भण्डारीजीले पनि भविष्यमा म राष्ट्रपति बनाउला भन्ने सोच्नु भएको थिएन होला, तर बन्नुभयो। समयले, परिस्थितिले, भाग्यले या अन्य कारणले उहाँले राष्ट्रपतिको जिम्मेवारी पुरा गर्नु पर्यो। विद्यादेवी भण्डारी राष्ट्रपतिको भूमिकामा रहनुहुँदा उहाँले जे गर्नुभयो त्यो अविस्मरणीय योगदान पुर्याउनु भएको छ। खास गरिकन नागरिकता विधेयकमा उहाँले निर्वाह गर्नुभएको भूमिकालाई नेपालको इतिहासमा नेपाली जनताले कहिले पनि भुल्न सक्ने छैन। त्यसै गरी रक्षा मन्त्रीको रूपमा रहँदा उहाँले निर्वाह गर्नुभएको भूमिका नेपाली राष्ट्रिय सेनाको पक्षमा दृढतापूर्वक उभिएर उहाँले आफ्नो विशिष्ट योगदानको मात्रै पहिचान दिनु भएन, उहाँले नेपाली सेनालाई एउटा अभिभावकत्व पाएको महसुस पनि गराउनु भयो। यो दुईवटा जिम्मेवारीमा रहँदा उहाँले आफूलाई जसरी प्रस्तुत गर्नुभयो त्यो प्रस्तुतिले विद्या भण्डारी यो देशको पुत्री, सच्चा पुत्री, राष्ट्रपुत्रीको अवस्थामा त्यस्तो पहिचानमा आफूलाई पुर्याउन सफल हुनुभएको छ। हामी उहाँसँग आज विभिन्न विषयमा कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ, जुन समसामयिक विषयमा कम, जीवनको पाटोमा ज्यादा हुनेछ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जीवनमा राष्ट्रपतिसम्मको भूमिका निर्वाह गर्नुभयो, सोच्नु भएको थिएन होला?
सोचेको थिइनँ।
के बनाउला भनेर चाहिँ सोच्नु भएको थियो?
मैले चाहिँ जीवनमा जे आफ्नो वरिपरिको समाजलाई देखेँ, परिवेश, त्यो देख्दाखेरि देशमा चाहिँ अभावहरू, केही अभावहरू मैले देखेँ। अनि केही मान्छेहरू अन्यायमा परेको जस्तो, भेदभाव भएको जस्तो, अभावबाट गुज्रिएको जस्तो। अब मेरै अगाडि म त अब बाल्यकालमाथि उनीहरूले दुःख पाएर पीडा पोखेको पनि मैले देखेँ। त्यसले गर्दा यो सब अन्त्यको लागि हामीले केही गर्नुपर्छ, केही उपाय, म उपायको खोजीमा
दुःखको अन्त्य खोज्नुभयो।
त्यो जस्तो अब मान्छेले केही अभावको कारणले, अब दुःख त त्यसको व्यापक परिभाषा हुन्छ होइन, तर जुन देखियो होइन, अब कसैलाई पुरा खाना नपाएर होइन दुःख भयो, अब कसैलाई आफ्नो छोराछोरी उपचार गर्न नपाएर दुःख भयो, कसैलाई अब मृत्यु भइसकेपछि पनि त्यो राम्रोसँग काजक्रिया गर्न उनीहरूलाई केही सामग्रीहरूको अभाव भएर दुःख भयो।
हजुर।
अब त्यो मैले नजिकबाट देखेँ। अनि म केही बन्छु भन्दा पनि यी अभावहरू चाहिँ हामीले हुन दिनु हुँदैन। मान्छेको आवश्यकता, अब त्यसलाई अहिले अब परिष्कृत भाषामा न्याय समानता पनि भनिन्छ होइन, सुख शान्ति विभिन्न भन्न सकिन्छ। त्यो बाल मनोविज्ञानमा मैले कुनै अब विभिन्न अहिले संसारमा दर्शनहरू छन् होइन, अब त्यो मन परेर मान्छेहरू त्यतातिर लागेकाहरू पनि छन्, तर मैले चाहिँ देखेँ आफ्नो आँखा अगाडि। अब त्यो कुराले चाहिँ मलाई एक प्रकारको त्यो समस्या समाधान गर्न लाग्नुपर्छ भन्ने एक प्रकारको उत्प्रेरणा जस्तो भएर खोज्दै जाँदाखेरि
खोज्दै जाँदाखेरि कम्युनिस्ट पार्टी फेला पार्नुभयो हो?
कम्युनिस्ट पार्टी फेला पर्यो। किनभने त्यहाँ वरिपरि त अब पञ्चायती व्यवस्था थियो। म जन्मेको, म पञ्चायत व्यवस्था पछि नै जन्मेको व्यक्ति हो।
हजुर।
अलिअलि त्यतिखेर नेपाली काङ्ग्रेसको पनि नाम सुनिन्थ्यो। अनि तर मैले चाहिँ कुनै व्यवस्था र त्यो आस्था अथवा त्यो चाहिँ
विचार विचार दर्शन भन्दा पनि
खास गरेर राजनीति शास्त्र त्यस्तो भन्दा पनि मैले जे देखेँ मेरो अगाडि त्यो कुरालाई समाधान गर्नुपर्छ भन्ने कुरा मेरो मनमा जन्मियो।
र त्यो समाधान चाहिँ कम्युनिस्ट पार्टीले गर्न सक्छ भन्ने चाहिँ कसरी लाग्यो पहिलोपटक?
अब पहिलोपल्ट वरिपरिको वातावरणले नै मान्छेलाई अलिकति प्रभाव चाहिँ पार्छ नै होला। र त्यतिखेर चाहिँ भर्खर चिनको उदय भइरहेको थियो, कम्युनिस्ट पार्टीको स्थापना भएर त्यसको निकै व्यापकै प्रचार प्रसारहरू भइरहेको थियो। अर्को कुरो हाम्रो नजिक पनि केही मित्रहरू त्यस्तो हुनुहुँदो रहेछ। तर त्यो कारणभन्दा पनि खोज्दै जाँदाखेरि मेरा सङ्गतमा त्यस खालका साथीहरू, मैले त्यहाँबाट समस्या समाधान हुन्छ अथवा यहाँबाट हुन्छ भन्दाखेरि पनि अब समस्या समाधानको बाटोमा गाउँमा जस्तो शिक्षाको राम्रो प्रबन्ध गर्नुपर्यो, गाउँमा खाना सबैलाई पुगोस् भन्ने, बिरामी हुँदा उपचार गर्न पाउन् भन्ने जुन भावना पैदा भयो, त्यो गर्दाखेरि म कम्युनिस्ट पार्टीको नजिक पुगेछु।
कसैले पुर्यायो या कारणवश कोही खोज्दै आए, युवाहरू खोज्दै आउने क्रममा तपाईँलाई फेला पारे?
कोही खोज्दै आएको पनि मलाई थाहा छैन, कारणवश कसैले पुर्याएको पनि मलाई थाहा छैन। तर म खोज्दै जाँदाखेरि त्यस्ता खालका जो जवानहरू, युवा पङ्क्ति थियो, महिलाहरू अथवा उनीहरू पनि त्यो रङमा अलिअलि घोलिएका थिए, त्यस्ता साथीहरू पढ्ने, मभन्दा अलि सिनियर कक्षामा बसेर पढ्ने तिनीहरू मसँग मेरो नजिकमा आइपुगे। म चाहिँ यसलाई अब सङ्गत भनौँ कि होइन, न कसैले खोजेको न कसैले पुर्याएको, हामी एउटा सुखद संयोग पनि भन्नुपर्छ अहिले, किनभने म कम्युनिस्ट पार्टीबाटै यो
नियोजित भन्दा घटनाक्रमहरूले, परिस्थितिले, संयोगले पुर्यायो।
संयोगले त्यो पुर्यायो।
अनि जुन बेला तपाईँले दुःख देखेर, मानिसहरूको समस्या देखेर यसबाट मुक्ति आवश्यक छ, समानता आवश्यक छ भनेर सोचेर लाग्नुभयो, मान्छेलाई दुःखबाट मुक्त गर्ने भन्दा भन्दै तपाईँको जिम्मेवारी को उचाइ बढ्दै गएर राष्ट्रपतिसम्म हुनुभयो। अनि त्यो बेला देखेको दुःख कति चाहिँ मुक्त गर्न आफूले योगदान पुर्याइयो होला जस्तो लाग्छ, एउटा पाटो। अर्को, के दुःखको कमी अब नेपाली समाजमा भएको होला पहिलेको भन्दा, त्यो बेलाको भन्दा?
त्यो दुःखलाई समाधान गर्ने कोसिस चाहिँ मेरो तर्फबाट भएको हो। तर अब आजको मितिमा भन्दा ती दुःखहरूको अब कारणहरू सबै समस्याहरू समाधान भए नै भनेर चाहिँ मैले भनिहाल्न सक्ने अवस्था छैन। अहिले पनि हाम्रो समाजमा एउटा सरल जीवन, सामान्य जीवनयापनको लागि जुन चाहिने अति आवश्यक आधारभूत चिजहरू भनौँ, मानव जीवनको लागि चाहिने आधारभूत चिजहरू सबैको पहुँचमा छैन। त्यसैले गर्दा मैले गरेँ त भन्न म सक्दिनँ, तर म निष्ठापूर्वक के भन्न सक्छु भने मेरो प्रयास त्यो थियो। तर समय यसरी यो गतिमा बढ्दै गयो कि अघि यहाँले सोध्नु भएको थियो, मतलब केही अब सोच्नु भएको थियो र भन्ने थिएन। मैले एउटा सोचेको कुरा के थियो भने म इतिहासको अलिकति अध्ययन गरेर इतिहासको चाहिँ विद्यार्थीहरूलाई पढाउनु पर्ला भन्ने चाहिँ बरु मलाई अब मैले के गर्ने त, एउटा त केही काम त गर्नु पर्यो पढिसकेपछि भने बरु त्यतातिर इतिहासको शिक्षक हुने मेरो प्रारम्भिक सोच हो।
सोच।
तर त्योभन्दा अगाडिको सोच भन्ने हो भने त मेरो बुवासँग पनि जोडिएका केही प्रसङ्गहरू छन्। मेरो बुवा अब त्यतिखेरको अब 26-27 सालको अब ब्याचलर डिग्री होल्डरै हो होइन, अब हाई स्कुलको टिचर हुनुहुन्थ्यो, प्र हुनुहुन्थ्यो। उहाँको चाहिँ राम्रो उपचार नपाइकन निधन भयो भन्ने पनि मलाई छाप परेको हो बच्चामा। त्यसो हुँदाखेरि अब मैले चाहिँ डाक्टर पो पढ्नुपर्छ कि भन्ने सुरुवाती, त्यो त हरेक व्यक्तिलाई त्यो पर्न हरेक घर घरका कथाहरू व्यथाहरू छन् होइन, त्यो थियो। तर अब पढ्दै जाँदाखेरि के भयो भनेपछि अब एसएलसीमा मेरो भने जस्तो मलाई नम्बर आएन। अनि त्यसो भएपछि अब के गर्ने त भनेपछि अब इतिहासतिर, किन इतिहासतिर सोच गयो? अब त्यो त त्यतिखेरको बेलामा चाहिँ म प्रष्ट थिइनँ, तर मलाई इतिहासतिर सोच गएको राम्रै हो भन्ने पछि पढ्न गयो। तर जति मैले अध्ययन गर्नु पर्थ्यो त्यति त मैले समय दिन सकिनँ।
इतिहास बारे जानकारी गराउनु पर्ला शिक्षकको रूपमा भन्ठान्नु भएको थियो, इतिहास बनाउने ठाउँमा आइपुग्नु भयो।
इतिहास अब त्यही यहाँले भन्नुहुन्छ भने एउटा नेपालको इतिहासमा एउटा थोपा।
अब मैले आफ्नो दायित्व पुरा गरिसकेँ, अब मैले समाज र राष्ट्रलाई दिन योगदान बाँकी केही छैन भनेर सोच्नु भएको छ। अब
होइन, मैले जे सोचेँ म चाहिँ जहिले पनि अब त्यो सम्भव कार्य हो होइन, समाजमा छलफलको विषय हुन्छ, मिश्रित धारणाहरू छन्, तर म जहिले पनि न्यायपूर्ण एउटा शान्त समाज होइन, सुखी समाजकै इच्छुक व्यक्ति र त्यो देख्न चाहने र आफ्नो तर्फबाट पनि केही गर्न सकिन्छ भने गर्ने, त्यो मेरो मान्यता रहेछ भन्नु पर्छ।
मन्त्रीदेखि राष्ट्रपतिसम्मको भूमिका निर्वाह गरिसकेपछि अब समाजलाई कसरी योगदान दिनुपर्छ भन्ने सोच्नु भएको छ?
न्यूनतम हाम्रो आवश्यकता हो समाजको, त्यो पुरा गरियो भनेर त मैले भन्न मिलेन, तर कोसिस मेरो तर्फबाट चाहिँ निष्ठापूर्वक कोसिस भयो भनेर मैले भन्न खोजेको हो।
फेरि पनि जारी रहन्छ त्यो कोसिस।
अनि अब जहाँसम्म यहाँले भनेकोमा मैले जे कुरा समाजमा दुःख र समाजमा विभेदहरू देखेँ त्यसको लागि मैले त काम गरेकै हो। जस्तो पछिल्लो कालमा जब म पार्टीमा संलग्न भएँ नि, पार्टीमा संलग्न हुँदाखेरि चाहिँ मलाई महिला क्षेत्रको काम दियो नि त। अब महिला क्षेत्रको काम दिएपछि बढी मेरो त्यसमा चाहे शिक्षा हेर्नु अथवा स्वास्थ्य हेर्नु अथवा राष्ट्रिय सुरक्षा सम्बन्धी अरू कुराहरू अथवा कृषि त्यस्तो भनेको भए, अर्थतन्त्रको बारेमा भनेको भए सायद मेरो ध्यान त्यता जान्थ्यो कि। अब मलाई चाहिँ महिला हेर्नु भने जन्मजात परियो महिला होइन, त्यसैले त्यस दृष्टिकोणबाट हेर्दा एक हदसम्म हामीले नेपालमा महिला समानता, सहअस्तित्व र महिलाको प्रतिष्ठाको लागि चाहिँ एक हदसम्म भन्छु, पूर्ण म भन्दिनँ, एक हदसम्म चाहिँ सफलता प्राप्त भएको हो। तर देशको लागि गर्नुपर्ने काम अब मेरो तर्फबाट जुन मैले जनताको सुख र शान्तिको अपेक्षा गरेको थिएँ, न्यायको अपेक्षा गरेको थिएँ, त्यो पुरा भयो त भन्दा छैन। अब मैले कति गर्न सक्छु त्यो मैले गर्ने हो।
र अरू पनि जो विद्वानहरू हुनुहुन्छ, समाजका चाहिँ प्रतिष्ठित व्यक्तिहरू जो भूमिका खेल्न सक्नुहुन्छ, उहाँहरूले पनि त्यस लाइनमा भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। सबैको कुरा पुरा भइसकेको छैन र ती बाँकी कामहरू अझै पनि धेरै, जुन मैले सुख शान्तिको लागि जे सोचेको थिएँ होइन, ती कुराहरू चाहिँ अझै पनि अधुरा नै भएको हुँदाखेरि हामीले विश्राम लिने बेला भइसक्यो भन्न मिल्दैन। किनभने यो देशको नागरिक भइसकेपछि यो देशको माटोसँगको हाम्रो जुन सम्बन्ध छ त्यसको हाम्रो ड्युटी, हाम्रो कर्तव्य चाहिँ हामीले सकुन्जेल, स्वास्थ्यले साथ दिएन, अब विभिन्न कारणले काम गर्न सकिएन, त्यो बेग्लै कुरा हो, तर सबैले गर्नुपर्छ।
र मैले पनि गर्छु भन्ने तपाईँको जुन भनाइ छ, अबको भूमिका चाहिँ राजनीतिक दलसँग जोडिएर हुन्छ या नजोडिएर हुन सक्छ?
अनि यो मैले त्यत्रो चाहिँ निर्णय त लिइसकेको छैन भनौँ न, म यसरी गर्छु भनेर, तर के के एजेन्डामा काम गर्नुपर्छ, राष्ट्रिय एजेन्डाहरू, ती राष्ट्रिय एजेन्डाहरू अन्तर्राष्ट्रिय एजेन्डा पनि छन् होइन। त्यसको बारेमा चाहिँ म करिब करिब आफ्नो ठाउँमा चाहिँ म स्पष्ट छु जस्तो लाग्छ। अब जहाँसम्म पार्टीसँग जोडिएर अथवा स्वतन्त्र हिसाबले भन्ने सन्दर्भमा चाहिँ नेपालको परिवेश, कल्चरलाई, संस्कृतिलाई हेर्दाखेरि मलाई के लाग्यो भने त्यो मान्छे जुन एउटा जो मान्छे प्रतिबद्ध छ त्यो विषयहरूमा, विचारमा, ती सम्बन्धित विषयहरूमा उसलाई उचित स्थानमा राखेर राज्यले तथा समाजले सहयोग लिइहाल्छ भन्ने कुरा चाहिँ मैले देखिरहेको छैन अहिले।
विचारमा
मैले यो अलि लामो समयदेखि नै। अब कसो भने जुनसुकै जस्तो मान्छे होस् तर पदमा बसेपछि त्यसलाई चाहिँ बोलाउने होइन भनेको त्यो इस्यु
पदमा हुनेलाई मात्रै रेस्पोन्स गर्ने।
पदमा हुनेलाई चाहिँ बढी उसलाई जिम्मेवार बनाउन खोज्ने हो। पदमा हुने जिम्मेवार बन्नुपर्छ, तर पदमा हुनेले पनि त्यस्ता विशिष्ट व्यक्तिहरूबाट धेरै धेरै सहयोगहरू लिन सक्छन् है, त्यस्ता विषयहरू हुन्छन्। अब त्यसमा धेरै भित्रतिर नजाउँ, तब यति भनेपछि मलाई लाग्छ तपाईँले र दुनियाँले बुझ्नुहुन्छ।
यसको
अनि यसमा म दुखी छु कि त्यस्ता ती प्रतिभाशाली व्यक्तिहरू छन् जसलाई चाहिँ उनलाई त्यो कुरामा अगुवाई गर्न लगाउनु पर्ने हो, हामीले सकिराखेको छैन।
अब यहाँको कुराबाट हामीले के बुझ्नु पर्यो भने यहाँ थाक्नु भएको छैन, हार्नु भएको छैन, समस्याहरूसँग जुझ्नको लागि र देशलाई सही ठाउँमा पुर्याउन, समाजको उन्मुक्तिको लागि म तयार छु भन्ने अवस्थामा तपाईँ हुनुहुन्छ, यसरी बुझौँ।
होइन, म मानसिक रूपले म थाकेको छैन र म त्यस्तो हारेको पनि छैन।
अहिलेसम्म जति भूमिका निर्वाह गर्नुभयो नि, सबभन्दा सन्तुष्टि दिएको र सबभन्दा चाहिँ यो चाहिँ मैले गर्नु पर्थ्यो, गर्न सकिनँ भन्ने बेला बखतमा झस्काइरहने, तर्साइरहने त्यस्तो कुनै विषय छ?
हाम्रो राष्ट्रलाई, हाम्रो राज्यलाई बलियो बनाउनु पर्ने थुप्रै विषयहरू छन् होइन, त्यो आफ्नो ठाउँमा। तर म जिम्मेवारीमा रहँदाखेरि मैले गर्न सक्ने विषयहरूमा म एक हदसम्म सन्तुष्ट छु होइन। जस्तो पार्टीको हिसाबले म तपाईँलाई भन्छु, यसमा अलिकति अब परिभाषै गर्नु पर्यो।
प्लिज प्लिज।
पार्टीको हिसाबमा मलाई पार्टीले जे जिम्मेवारी दियो महिला हक हित समानताको लागि, मैले यसलाई महिला हक हित समानता, महिलाको प्रतिष्ठा र के भने ब्रह्माण्डमा सह अस्तित्वको कुरा जो हुन्छ त्यो कुरालाई मैले सबैलाई बुझाउने कोसिस मैले गरेँ र एक हदसम्म नेपाली महिलाहरूलाई मैले अगाडि बढाउन भूमिका खेलेँ भन्ने लाग्छ एउटा होइन
33% पनि तपाईँको अवधारणा थियो।
थियो। त्यसबाट हामीले जे होस् त्यो प्राप्त भयो, त्यसैले मलाई एक हदसम्मको त्यो सफलता भन्ने लाग्छ। जस्तो पछिल्लो गएर चाहिँ मैले जनसङ्ख्या वातावरणको पनि मैले केही समय, थोरै समय हो, 5-7 महिना हो, मैले जिम्मेवारी पदीय जिम्मेवारी लिने चाहिँ मौका पाएको थिएँ। र त्यतिखेर पनि मैले जनसङ्ख्याको बारेमा र वातावरणको बारेमा जे धारणा बनाएर मैले कोसिस गरेँ, त्यसमा पनि अब समय पनि थिएन, फेरि स्टेक होल्डरहरू धेरै हुन्छन् नि त काम गर्न, त्यसमा पनि मलाई सन्तुष्टि नै छ कि मैले सही लाइन समातेँ भन्ने मलाई परेको छ अहिलेसम्म। आजको जुन विश्व जसरी गइरहेछ, विश्वमा मञ्चहरूमा जसरी विचारहरू आइरहेछन् त्यो हेर्दाखेरि मेरो विचार पनि सही लाइनमा थियो भन्ने मलाई परेको छ जिम्मेवारीको हिसाबले। अब पछिल्लो कालमा समय परिस्थितिले मैले देशको रक्षा मन्त्री भएर काम गर्नु पर्यो। यो मेरो लागि अलिकति के भने मलाई जुन पार्टीले जिम्मेवारी दिएको थियो एउटा महिला सङ्गठनमा काम गरिराखेकोमा मैले चाहिँ के भने अब यो चाहिँ यस्तो सङ्गठन कि के भन्नु त्यसलाई अब ब्यारेक सिस्टममा भएको
सुरक्षा संयन्त्र, सुरक्षा संस्था।
सुरक्षा संयन्त्र यो प्रणालीको विभागीय मन्त्री भएर मैले काम गर्नु पर्यो। अब मेरो घरमा त कोही पुलिसहरू पनि भनेको हाम्रो परिवारमा त कोही थिएनन् होइन, हामी त्यो स्कुलिङबाट हुर्केर आएको पनि होइन, अब रगतमा थियो होला त्यो बेग्लै कुरा हो होइन। अनि तर मैले जे गरेँ आफ्नो मनले होइन, विवेकले ठिक ठहर्याएको कुरा, मेरो ब्रह्मले यो चाहिँ ठिक छ यो बेठिक भइरहेछ भनेपछि त्यसमा मैले अडान लिएर मैले कुनै ठुला शक्ति साना शक्ति व्यक्तिहरूलाई मैले त्यसमा चाहिँ हेक्का नराखिकन सत्यको पक्षमा चाहिँ, राष्ट्रको पक्षमा, सत्यको पक्षमा मैले काम गरेँ। र म त्यतिखेर आलोचनाको चाहिँ अलिकति अब शिकार भएँ, त्यसमा मलाई दुःख छैन, जसको जुन चेत छ त्यो अनुसार भन्नु पऱ्यो। एक हदसम्म मैले त्यहाँ सफलता, त्यो म मेरो सफलता भन्दिनँ, मैले मेरो देशलाई होइन, मेरो देशलाई मैले म जन्मिएर गर्नुपर्ने एउटा कर्म मैले गरेँ होला भन्ने कुरामा मलाई सुख नै अनुभूति हुन्छ। त्यसलाई पनि मैले सफलताको लाइनतर्फ नै भन्ने मान्छु।
यदि त्यसबेला तपाईँले आफ्नो अडान नराख्नु भएको भए दसौँ हजार पार्टीका मानिसहरू राष्ट्रिय सेनामा प्रवेश गर्थे भन्न मिल्छ? त्यस्तो अवस्था हो?
अब भोलि के हुन्थ्यो त अब बितेको कुरा भयो होइन, तर जुन बेला म त्यहाँ गएँ परिवेश चाहिँ त्यस्तै थियो। 10,000भन्दा माथि पार्टीका कार्यकर्ताहरूलाई होइन, राजनीतिक प्रयोजनको लागि सङ्गठित गरेका व्यक्तिहरूलाई चाहिँ नि एउटा चाहिँ नि सेना भनेको त त्यसको छुट्टै नर्म्स हुन्छ नि त होइन, त्यो त्यसमा ल्याउन खोज्यो। मैले त्यसको वैचारिक प्रतिवाद गरेको हो। वैचारिक प्रतिवाद मैले यो गरेको हो कि पार्टीका कार्यकर्ताको आफ्नो मापदण्ड हुन्छ, सेनाको आफ्नो मापदण्ड हुन्छ, विश्वव्यापी मापदण्ड छ सबैको, राष्ट्रको आफ्नो आफ्नो सेनाको त्यसको चाहिँ होइन अब हाइट हुन्छ होइन, त्यसको उचाइ हुन्छ अथवा छाती नाप्ने हुन्छ, त्यसको तालिम हुन्छ, आफ्ना मापदण्डहरू हुन्छन्, त्यो मापदण्डमा जानुपर्छ।
त्यसको आफ्नै मौलिक मूल्य मान्यता हुन्छ।
राजनीतिक मूल्यको लागि लडेको मान्छेहरूलाई हामीले सेनामा भर्ती गर्न मिल्दैन भनेर मैले अडान लिएको हो।
अडान लिनुभयो।
आज मैले गरेको त्यो केही मिसाइयो होइन, यो इतिहासले फैसला गरोस्, तर त्यो गलत गर्नुभयो उहाँहरूले भन्ने, आज उहाँहरूलाई अरू हामी सम्मानजनक हामी जिम्मेवारीहरू दिन सक्थ्यौँ, तर त्यसरी चाहिँ सेनामा मिसाउनु चाहिँ हुँदैन। सेना राज्यको यस्ता कतिपय अङ्गहरू हुन्छन् जसलाई त्यस्तो दलीय राजनीतिक प्रभावबाट हामीले मुक्त राख्नुपर्छ र हामीले राष्ट्रिय भावनाले सदा उनीहरू ओतप्रोत हुनु, उनीहरूको एकदमै चाहिँ उच्च मानसिकता होस् भन्ने हामीले सोच्नुपर्छ।
तपाईँले राख्नुभएको यो उच्च अडानप्रति तपाईँको त्यस बेलाको प्रधानमन्त्रीजीले पनि सहयोग गर्नु भएन, तपाईँलाई अप्ठ्यारो पार्नु भएको भन्ने समाचार आउँथ्यो, के त्यो सही थियो?
होइन, उहाँलाई चित्त त बुझेन होला अब त्यस्तो, र उहाँलाई प्रधानमन्त्रीलाई असहयोग गरेको जस्तो त भयो होला, तर मसँग
होइन, प्रधानमन्त्रीले चाहिँ तपाईँलाई सहयोग गर्नु भएन भन्ने समाचार आउँथ्यो, त्यस्तो हो?
त्यस्तो थिएन कुराकानी पनि होइन, उहाँको विचार त्यो मिल्दैन थियो होइन, उहाँको सोच र मेरो सोच त मिलेन, तर उहाँले मलाई असहयोग गर्नुभयो भन्न पनि मिल्दैन, मैले उहाँलाई असहयोग गरेँ भन्न पनि मिल्दैन।
प्रधानमन्त्रीबाट सहयोग पाउनुभयो?
हामीले अब त्यस्ता कुराहरूलाई सामूहिक छलफलबाट नै समाधान गर्ने प्रयास गरियो। दुःख त उहाँलाई लाग्यो होला कि आफ्नो क्याबिनेटको मन्त्रीले आफ्नो चाहिँ सोचभन्दा फरक धारणा राख्यो भन्ने प्रधानमन्त्रीलाई परेको हुनसक्छ।
त्यसपछि भन्दै हुनुहुन्थ्यो राष्ट्रपति बन्नु परेको अवस्था पछिको, अघि हामी भूमिकाको कुरा गर्दै थियौँ।
त्यसपछि
सबभन्दा चित्त बुझेको कुरा, आफूलाई खुसी लाग्ने कुरा या आफू असफल भएको कुनै विषय, खास विषयमा हामी त्यो विषयमा छलफल गर्दै थियौँ।
होइन, राष्ट्रपति अब एक्लो राष्ट्रपतिले सोचेको अनुसार त गर्न सक्दैन भन्ने कुरा त हामीलाई सबैलाई थाहा छ होइन, हाम्रो अहिलेको प्रणालीले। तर कोसिस चाहिँ मान्छेले गर्नुपर्छ, मेरो चाहिँ त्यो मन हो। त्यसो हुँदाखेरि एउटा त संजोगले अब म पार्टीको एउटा महिला क्षेत्र हेर्ने कार्यकर्ता, त्यसपछि संजोगले यस्तो विपरीत कार्यक्षेत्र आर्मी भनेको त अब छुट्टै खालको नर्म्सको हो, त्यसको विभागीय मन्त्री हुनुपर्थ्यो होला, म महिला मन्त्री होइन, तर मलाई लागेको रक्षा मन्त्री भयो होइन। तर पनि मैले आफ्नो विवेक प्रयोग गरेर राष्ट्रको लागि जे राम्रो हुन्छ मैले त्यो कोसिस गरेँ।
गर्नुभयो।
त्यही भएर मैले एक हदसम्म मलाई खुसी नै छ भनेको। अब भने जस्तो गर्न सकिएन होला, तर म त एउटा पनि चाहिँ कोही लडाकाहरू मिसाउने पक्षमा थिइनँ, आज पनि मेरो सोच त्यही नै हो। तर थोरै कम्प्रोमाइज भयो, तर त्यो मेरो कुरा होइन, त्यो अरूहरूले गरे होइन। अब त्यो पनि अलिकति फरक, तर सुखद संयोग जस्तो के भयो भने नेपालको रक्षा विभागीय मन्त्री देशको राष्ट्रपति हुने एउटा अवसर चाहिँ त्यो सुखदै भन्नुपर्छ होला भन्ने मलाई चाहिँ परेको छ। अब तपाईँहरू के भन्नुहुन्छ यसलाई, त्यो आफ्नो ठाउँमा छ। अनि त्यसो भएपछि मलाई सहज पनि भयो, सबैले एउटा चाहिँ सहज स्वीकार गर्ने स्थिति थियो कि भन्ने
रक्षा मन्त्री हुँदा निर्वाह गरेको भूमिकाले राष्ट्रपति बन्दाखेरि सहज स्वीकार्यताको स्थिति बन्यो।
सहजै स्वीकार्यताको स्थिति बन्यो होला भन्ने मलाई लागेको छ। अनि राष्ट्रपति भएपछि पनि मैले अब आफ्नो देशलाई कसरी सुदृढ गर्न सक्छु, जहिले पनि मेरो ध्यान बनेको चाहिँ के हो भने अब म त्यस्तो यान्त्रिक मानव त होइन होइन, तर पनि मलाई एउटा यस्तो चाहिँ अनुभूति सधैँ भइरहन्छ कि हाम्रो देशको स्वाभिमान होइन, स्वाधीनता, हाम्रो चाहिँ सार्वभौमिकता, भौगोलिक अखण्डता, हाम्रो सम्प्रभुता भनौँ न देखि लिएर हाम्रो जुन एउटा उच्च मनोबल छ त्यो कुरालाई चाहिँ हामीले एकदमै बलियो अक्षुण्ण राख्नुपर्छ भविष्यसम्म। उयो भन्दाखेरि चन्द्र सूर्य रहेसम्म हुन्छ नि, हाम्रो झन्डामा नि चन्द्र सूर्य छ र हामी चाहिँ चन्द्र सूर्य रहेसम्म एउटा हाम्रो जुन यो धरा छ, हाम्रो यो धरती छ, यसमा चाहिँ विश्व मञ्च हाम्रो त्यो हुनुपर्छ। त्यसैले गर्दा त्यस अनुसारका हाम्रा चाहिँ यहाँका सिस्टमहरू विकास हुनुपर्छ। त्यसमा अर्थतन्त्र कस्तो हुनुपर्छ होइन, अब शिक्षा प्रणाली कस्तो हुनुपर्छ, स्वास्थ्य प्रणाली कस्तो हुनुपर्छ, हाम्रो अब छन् त वन वातावरणदेखि लिएर तमाम कुराहरू छन्, त्यो हुनुपर्छ। र राष्ट्रिय हित र सुरक्षाका विषयहरू पनि कस्तो हुनुपर्छ। अब त्यो कुरा मेरो मुख्य ध्यान त्यतातिर आकर्षित भइरहने हुनाले गर्दा मेरा कतिपय मान्यजनहरू, सिनियर नेताहरूदेखि लिएर मैले सबैसँग जो जहाँ जो जसरी सम्बन्धित भए पनि मैले सबैलाई एकनासको नै आफ्नो विचार प्रवाह गरेको छु। मेरो जे आफ्नो विचार छ होइन, त्यही अनुसारको मैले अरू आउने साथीहरूसँग, चाहे हाम्रा स्वदेशी हुन् अथवा हाम्रा विदेशी मित्रहरू हुन्, हाम्रो यो विचार छ है, हाम्रो देशको लागि यो राम्रो छ, हामी यसका आधारमा हामी मित्रताहरू बढाउन चाहन्छौँ भनेर मैले त्यो गरेँ एउटा। अब त्यो ठिकै गरेँ भन्ने लाग्छ, अब यो इतिहासले मूल्याङ्कन गरोस्।
अवश्य अवश्य।
अब अर्को भने मैले अर्थतन्त्र पनि बलियो होस् भन्ने हिसाबमा मैले केही काम गरेको छु। समय प्रसङ्गमा पछि हामी कुरा गरौँला, त्यसमा पनि मलाई सन्तुष्ट नै छ। जुन हाम्रो यो कर प्रणालीका कुराहरू छन्, होइन, राजस्व असुलीका कुरा छन्। अब कसैलाई चाहिँ के भनिन्छ भने कहिलेकाहीँ मानिसहरूले गलत गरेर करोडपतिलाई के भने सडक छाप बनाइने, सडक छापलाई के नीतिगत
नीतिगत भ्रष्टाचार गरेर भन्छन्।
गरेर भन्ने कुरामा मलाई एउटा कुरामा सन्तुष्टि चाहिँ के छ भने एउटा नयाँ यो दूरसञ्चार कम्पनी नेपालमा भित्रिएको थियो। त्यो भित्रिँदाका पनि आफ्ना थुप्रै कुराहरू छन्। राज्यको जिम्मेवारी पदमा बसेका व्यक्तिहरूले राज्यलाई कमजोर बनाउने गरी त्यो खालको काम गर्नु भनेको चाहिँ अति राष्ट्रघाती भन्छु म चाहिँ।
केलाई भन्नुभयो दूरसञ्चारको कुन चाहिँ कुरालाई राष्ट्रघाती?
जस्तो यसमा म भन्छु, त्यतिखेर मेरो मोबाइल भएर भित्रिएको चाहिँ एनसेल भन्ने कम्पनी छ होइन, त्यसले पछि त्यसको बिक्री भइरहने अनि यो पुँजीगत लाभ कर तिर्नुपर्छ भन्ने छ क्या हाम्रो नेपालको कानुनमा, र यहाँ चाहिँ तिरिन्छ, तिराइन्छ।
हो हो। त्यसमा त्यो तिराउनलाई
त्यसमा चाहिँ केही व्यक्तिहरूले त्यो लाग्दैन, वैदेशिक लगानी भित्र्याउनको लागि एकदमै भन्ने नाममा चाहिँ भने ठिक छ, वैदेशिक लगानी हामीले भित्र्याउनुपर्छ, त्यो सही कुरा हो, हामीलाई आवश्यक पर्छ, तर नियम त एउटा हुन्छ नि त। नेपालीहरूले जुन नियम फलो गरिराखेको छ त्यो अरूको लागि पनि त त्यसमा केही सहुलियत त होला, तर चाहिँ एउटा नियम कि त नियमै पहिले नै चेन्ज गर्नुपर्छ। त्यसैले एनसेलले त्यतिखेर चाहिँ एउटा हाम्रो अर्थ मन्त्रालयको मातहत कार्यालयले, जसले चाहिँ ठुला करदाता कार्यालय भन्छ, चाहिँ पुँजीगत लाभ करको विषयमा गल्ती गरेको भेटियो र त्यो कुरालाई सच्याउनको लागि पुँजीगत लाभ कर तिराउनु पर्छ भन्ने मैले सम्बन्धित नेतृत्वलाई सुझाव दिएपछि त्यो विषय खोजी नीति भएर यदि हदमा गयो कि अब त्यो नेपालको सर्वोच्च अदालतदेखि विदेशको अदालतसम्म गयो। मलाई त्यसमा
त्यो कामले सन्तुष्टि दिन्छ अहिले पनि।
चिन्ता थियो कि ओहो ढिकुटीमा जम्मा गरेको 40 अर्ब फेरि चाहिँ फिर्ता गर्नु पर्यो भने चाहिँ के होला भन्ने थियो। तर त्यसमा चाहिँ त्यो ठिक भयो होइन, मतलब नेपालको पक्षमा भयो। त्यसले गर्दा मलाई त्यो कुरामा पनि अर्थतन्त्रको मतलब त्यसको लागि म कुनै सञ्चालक व्यक्तित्व होइन, म त्यसमा कार्यकारी होइन, तर पनि मैले जे थाहा पाएँ मैले त्यसलाई चाहिँ राष्ट्रको हितको निम्ति, कसैलाई पनि अन्याय गर्ने होइन, फेरि कुनै संस्थालाई पनि हामीले, राज्यले त झन् व्यक्तिलाई त अन्याय गर्नै हुँदैन, व्यक्तिले बरु यताउता गर्न सक्छ, तर राज्य भनेको त त्यो झन् धेरै नै त्यो चाहिँ न्यायपूर्ण नै हुनुपर्छ। त्यसमा यदि केही समस्या आयो भने म त भूत प्रभावी कानुन भन्छ नि, भूत प्रभावी कानुन बनाएर भए पनि तिराउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। त्यसैले मलाई अब त्यस्तो खालको मान्छेहरूले सायद
तर तपाईँलाई यसमा सन्तुष्टि छ अरूले जे भने पनि एउटा।
मलाई सन्तुष्टि छ। मैले चाहिँ जो त्यो चाहिँ पुँजीगत लाभ कर मैले सहयोग गरेँ भनौँ न, गर्न त सम्बन्धित मन्त्र होइन।
त्यस्तै अर्को, त्यस्तै अर्को
अब त्यसमा त्यो चाहिँ सफलता हो,
जुन कामले ठुलो सन्तुष्टि दियो, एउटा सफलताको काम त्यो भयो।
मलाई सन्तुष्ट छ।
अरूले चर्चा धेरै चाहिँ नागरिकता विधेयक,
नागरिकता विधेयकमा चाहिँ अब त्यो चाहिँ अर्ध सन्तुष्टि जस्तो भन्ने भयो होइन।
किन संविधान मिचे भनेर आरोप लगाएको पनि ठिक जस्तो लाग्यो।
संविधान त मिचेको छैन होइन, संविधान मिचेको छैन। म त त्यो म बाचुन्जेल त्यही भन्छु नै होइन। भविष्यका सन्ततिहरूले पनि मूल्याङ्कन गरून् होइन। मैले नागरिकता कानुन बनाउन मेरो कार्यकालमा सकिएन भन्ने चाहिँ दुःखको कुरा हो। जसरी अध्ययन हुनुपर्थ्यो सरकारवालाहरूसँग राम्ररी गरेर विश्वव्यापी पनि बुझेर यस्तो जस्तो देश हाम्रो देश भन्नु न, जुन अब भूराजनीति भन्छन्, म भौगोलिक अवस्थिति भन्छु यसलाई। हाम्रो जुन खालको भौगोलिक अवस्थिति छ, एकातिर हाम्रो विशाल 1.5-1.5 अर्ब जनसङ्ख्या भएका मुलुकहरू छन्। सायद हामी युरोपतिर भएको भए हामी ठुलो देशमै गनिन्थ्यौँ होला होइन। तर हाम्रो यो अहिलेको जुन भौगोलिक अवस्थितिको कारणले गर्दा र छिमेकीहरूको 1.5-1.5 अर्ब जनसङ्ख्या, एकातिर जनसङ्ख्या बढेर 17, 18, 19, 20 अर्ब के अरे करोड पुग्ने स्थितिहरू भइसक्यो। त्यो कारणले गर्दा हाम्रो जुन अवस्था छ कि राष्ट्रियताको आधारमा मैले एउटा जनसङ्ख्या पनि लिन्छु होइन। त्यसले गर्दाखेरि यहाँको जुन हाम्रो चाहिँ मौलिक जनसङ्ख्या हो, भोलि बसाइँ बाह्य बसाइसराई अनेक हिसाबले मान्छेहरू आउलान्। त्यो कुरामा चाहिँ जस्तो खालको हामीले कानुन बनाउनु पर्ने हो त्यो बाँकी नै छ जस्तो लाग्छ। तर जति मैले गरेँ, मैले चाहिँ एउटा चाहिँ चेतनाको लागि र यो गलत काम भएकोले हामीले गर्नु हुँदैन, हामीले नागरिकता कानुन स्पष्ट राम्रो बनाउनु पर्छ समग्रतामा। अहिलेको नयाँ संविधान जारी भइसकेको अवस्थामा त्यसअनुसार अथवा यो संविधानले पनि कानुन बनाउनमा केही बाधा गर्छ भने त त्यसो भन्दा त संविधान पनि हामीले संशोधन संविधान भनेको त त्यो त अपरिवर्तनीय कुरा त होइन भन्ने हिसाबले मैले देश भनेको सबैभन्दा माथि हुन्छ
त्यो नागरिकता विधेयकको सबभन्दा बिजाएको कुरा के थियो जुन कुराले तपाईँलाई प्रमाणीकरण गर्न तपाईँको मन मानेन,
होइन, समग्रतामै आएन
समग्रतामा आएन भन्नाले यसलाई अलिकता व्याख्या गर्न सकिन्छ?
होइन कोही। अब यसमा धेरै व्याख्या नगरौँ होला जस्तो मलाई लाग्छ। समग्रतामा भन्नाले जस्तो अब कतिपय त संविधानमा अब लेखेको कुरा छ, त्यो सबै नेताहरूको पनि बाध्यता हो होइन। अङ्गीकृत नागरिकका सन्तानहरूलाई वंशज दिने भन्ने त्यो संविधानको कमिटमेन्ट हो, त्यसमा त भन्नु केही छैन। अब यी बसोबास गर्ने हुन् भने हामीले चाहिँ दिनुपर्छ। तर ती मानिसहरूलाई नागरिकता दिन समस्या छैन, थिएन, किनभने उनीहरू जन्मदर्ता त हुन्छ नि त अहिले होइन। जन्मदर्ता भइसकेपछि त पालिकाहरूमा थाहा हुन्छ, वडाहरूमा थाहा हुन्छ। अब भनेपछि त 16 वर्ष पुगेपछि नागरिक पाउने, जन्मदर्ता त जन्मेकै दिन अथवा भोलिपल्ट गएर गर्ने हो। केही भयो भने मृत्यु दर्ता पनि हुन्छ, त्यो एउटा विषय होइन।
तर तपाईँले प्लिज
भनेपछि उनीहरूलाई किन नागरिकता नदिकन तडपाइयो त? त्यसको उत्तर मैले खोजेको गृह मन्त्रालयबाट। 16 वर्ष भनेको कम होइन नि त, प्रमाण हुन्छ। अर्को कुरा भनेको हाम्रो जस्तो देशमा कस्तो कस्तो व्यक्तिलाई चाहिँ नागरिकता दिने भन्ने कुराहरू अलि सोचनीय गम्भीर विषयहरू छन्।
अलिक गम्भीर कुरा। अनि तपाईँले प्रमाणीकरण गर्न रोक्नु भएको विधेयक चाहिँ त्यसपछि आउनुभएको राष्ट्रपतिजीले प्रमाणीकरण गरेर देखाइदिनु भयो, कस्तो लागेको थियो त्यति बेला?
मलाई अब राम्रो त लागेन अब, तर त्यो अब उहाँहरूले यसको नैतिक जिम्मेवारी लिनुपर्छ।
एउटा अझै पूर्ण रूपमा चाहिँ राम्रो विधेयक बनाउन पाएको भए हुन्थ्यो भन्ने चाहिँ अहिले पनि छ तपाईँलाई?
छैन छैन, मलाई त्यो चाहिँ अलि अधुरो नै भयो। हाम्रो जस्तो देशमा
त्यसले नेपाली राष्ट्रियतालाई क्षति पुर्यायो भन्ने लाग्छ तपाईँलाई?
त्यसलाई कमजोर बनाउन सक्छ। मैले प्राय गलत कुरा केही पनि बोलेको छैन अहिलेसम्म, सबै मैले रेकर्डै हेर्दा पनि, र ती कुराहरू सबै एउटा के भने प्रक्रिया लाइनमा हुन्छ नि त, लाइनमा छ। त्यसैले मैले गलत गरेको अब कसैले देखायो भने त मैले महसुस गर्नुपर्छ। अब कमी कमजोरी के भयो भएन म भन्न सक्दिनँ, तर मैले राष्ट्रको लागि एकदमै सही लाइनै मैले चाहिँ कोरेको छु, सही धार नै कोरेको छु।
आफूले गर्नुपर्ने तर गर्न नपाएको, गर्न नसकेको जुन कुरा बिजाइरहन्छ कहिलेकाहीँ, त्यस्तो केही छ?
त्यस्तो घटना विशेष मलाई याद भएन।
राष्ट्रपति हुँदा तपाईँको आलोचनामा मानिसहरूले धेरै समय खर्च गर्थे, त्यसलाई कसरी बुझ्ने गर्नु?
अज्ञानता भन्ने लाग्छ मलाई। उहाँहरूलाई कि त त्यो नियत हो कि चाहिँ उहाँको जानकारीको अभाव हो। किनभने गलत केही भएकै छैन होइन।
त्यस
म एउटा यस्तो व्यक्ति हो होइन, देशको चाहिँ अर्थतन्त्रदेखि लिएर सामाजिक क्षेत्रदेखि लिएर समग्र राज्यका अङ्गहरू बलियो बनाउनलाई होइन मरिमेटेर लाग्ने, म मर्न तयार, म मरेर यो देशमा चाहिँ कतिचोटि मर्नुपर्छ, हामी मर्न तयार भन्ने सोच राखेर मैले अनुशासनको पनि एउटा पाटो छ होइन, आर्थिक अनुशासन हुन्छ, राजनीतिकदेखि लिएर विभिन्न क्षेत्रको, त्यसलाई मैले निर्वाह गर्ने अधिकतम मैले कोसिस गरेँ। तर मान्छेहरूले आलोचना गर्दा अब के भन्नु, त्यो दुःखदायी कुरा हो, किन कुरा बुझेनछन् भन्ने जस्तो लाग्छ।
त्यो आलोचना सही थिएन।
एउटा सही थिएन।
यदि कुनै कुरा सही धरातलमा टेकेर आलोचना गरिएको भए चाहिँ स्वीकार्नुहुन्थ्यो?
म चाहिँ मान्छु, म मान्छु।
त्यस्तो लागेन।
त्यस्तो अहिलेसम्म बाहिर आएका कुराहरूमा कुनै पनि सत्यमा आधारित छैन, त्यो जबरजस्ती के भन्नु पूर्वाग्रहको हिसाबले मात्रै भनिएका कुराहरू हुन्।
पूर्वाग्रह। अब अलिकता सन्दर्भ बदलौँ। तपाईँलाई अहिलेसम्मको जीवन बाँच्दा जिन्दगी चाहिँ के रहेछ जस्तो लाग्यो?
अब यसको आफ्नै आफ्नै मानिसहरूको परिभाषा हुन्छ होइन। अब जीवन भनेको त यो एउटा सुखद संयोगै भन्नु पर्यो, सुखद संयोग भन्नु पर्यो। जन्मिएपछि अब आफूले गर्नुपर्ने आफ्नो कर्तव्य हामीले निर्वाह गर्नुपर्छ भन्ने लाग्छ।
यो जीवन बाँचिरहँदा अहिलेसम्म जीवन जति बाँच्नुभयो, समग्रतामा आफूले समाजलाई, राष्ट्रलाई, परिवारलाई सबैलाई राम्रो गरे भन्ने लाग्छ होइन?
अब त्यसरी एकदमै 100% त भन्न सकिँदैन, केही खोटहरू पनि हुनसक्छ। तर आफ्नो जुन विवेकले भ्याएसम्म राष्ट्रलाई होइन, समाजलाई, परिवारलाई, सबैलाई राम्रो गर्ने कोसिस चाहिँ मेरो तर्फबाट भएको छ।
तपाईँ धर्म मान्नुहुन्छ?
धर्म मान्छु। अब धर्म भनेपछि यसको व्यापक परिभाषा छ होइन। एउटा अब सांस्कृतिक पाटोको कुरा भयो, आध्यात्मिक पाटोको कुरा भयो, अर्को भनेपछि मान्छेको त्यसको त्यो पदार्थको चाहिँ विभिन्न अब जुन रूप धर्म त्यसको त्यो हुन्छ।
रूप, अवस्था।
त्यसैले गर्दाखेरि धर्मलाई हामीले एउटा नियम अनुशासन को रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म धर्म भनेर यो सांस्कृतिक हिसाबले गर्नेहरू पनि छ, त्यो अब उहाँहरूको व्यक्तिको कुरा हो र समुदायको कुरा हुन्छ र अलि ठुलो सङ्ख्यामा हो भने राष्ट्रिय रूपमा पनि त्यसले राष्ट्रिय पहिचान पनि लिएको हुन्छ। मैले चाहिँ पुरै त्यो आध्यात्मिकलाई मात्रै होइन कि व्यापक जस्तो राज्यको धर्म हुन्छ होइन, हरेक चिजको आफ्नो आफ्नो धर्म हुन्छ भन्ने हिसाबमा त्यसलाई व्यापक दायरामा मैले ग्रहण गरेर अब मन्दिर बनाइसकेपछि त त्यहाँ गइसकेपछि त्यसलाई मान्नु हाम्रो त्यो पनि हाम्रो धर्म हो कि त बनाउनै भएन, बनाइसकेपछि मान्नुपर्छ भन्ने कुरा।
हो, तपाईँलाई कसैले सनातनी धर्म मान्नुहुन्छ भन्यो भने त्यसलाई गलत भन्नुहुन्छ कि सही भन्नुहुन्छ?
त्यसलाई गलत भन्न मिल्दैन, किनभने हामी त्यही परम्पराबाट हुर्केर आयौँ। हाम्रो जन्मदेखि योसम्म र जन्म र विभिन्न कर्महरू हुन्छन् होइन, र मृत्युसम्म पनि हामीले त्यही परम्परा संस्कारलाई गरेछ।
संस्कार अनुसार।
जस्तो मैले नजिकबाट मृत्युलाई देखेको छु होइन, मेरो बुवा पनि म सानै हुँदा उहाँको मृत्यु भयो, उहाँको कसरी चाहिँ कुन संस्कारबाट कुन विधिबाट अन्त्येष्टि भयो भन्ने कुरा मैले देखेको छु होइन। त्यसपछि पनि अरू नजिकका सोसाइटीका मान्छेहरू पनि मैले देखेको होला, मेरो श्रीमानको पनि मैले देखेको छु र म आफै स्वयं पनि त्यो मैले भाग लिएको छु। त्यसैले यो कुरालाई चाहिँ हामीले त्यस्तो धेरै अन्धविश्वासको रूपमा पनि लिनु हुँदैन। यो हाम्रो सभ्यता पनि हो, धर्म सभ्यतासँग, संस्कृतिसँग, परम्परासँग अबदेखि लिएर हाम्रो अनुसार, यो मेरो बुझाइ है। अब
त्यसो भए अब हामीले तपाईँ बाँकी जीवन मेरो राष्ट्रकै लागि हो, त्यही मानसिकतामा हुनुहुन्छ भनेर बुझ्दा हुन्छ।
एकदम
राष्ट्र बाहेक अब दिल दिमागमा केही पनि छैन।
केही पनि छैन।
हस्, धन्यवाद यहाँलाई। हस् हस्।
हस्, धन्यवाद।